अहिले हामी ठ्याक्कै यो मक्कलबारीमा आइसकेका छौँ। मक्कलबारीको सानो पुलमा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा पुलको निर्माण हुँदैछ। कुन चाहिँ कम्पनीले बनाइरहेको छ भने एक्ज्याक्ट त्यो चाहिँ मलाई थाहा भएन। अहिले हामी गएर हेर्नेछौँ कुन चाहिँ कम्पनीले बनाइरहेको छ भनेर। भने यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ धमाधम काम चलिरहेको छ भने यो जुन बागमती नदी छ त्यो बागमती नदीमा चाहिँ ठाउँ ठाउँमा अहिले पुल बनिरहेको छ। पहिला यसको के अरे यो बागमतीको वरपर यो कोरिडोर सँगसँगै ढलहरू हालिएको थियो भने अहिले बागमतीमा चाहिँ पुलहरू धमाधम ठाउँ ठाउँमा बनाइँदैछ भने त्यसको पक्कै पनि आवश्यक परेको कारणले त्यो बनाइएको हो। किनभने यो सानो पुल छ, यो सानो पुलमा चाहिँ बर्खाको टाइममा चाहिँ यसले धान्न सक्दैन, त्यसको मध्यनजर हेरेर यहाँनिर पुल बनाइँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर वर्करहरू चाहिँ धमाधम काम गरिरहेका छन् भने यहाँ मान्छेहरू पनि हेरिराख्नु भएको छ, के बन्दैछ कसो बन्दैछ भनेर। यहाँनिर चाहिँ पक्कै पनि राम्रो कुरा हो, किनभने ठाउँ ठाउँमा यस्तो पुलहरू बन्नुपर्छ। सँगसँगै यो पुल बन्न लागेको यो रडहरू हेर्न सक्नुहुन्छ। रोडहरू चाहिँ निकै नै ठुल्ठुलो रडहरू छन्, किनभने यो पुल बनाउनको लागि रडहरू ठुल्ठुलो युज गर्नुपर्ने हुन्छ। त्यो पुल कमसल भयो भने हिँड्नलाई अथवा त्यो गाडीहरू आउट जाउट गर्नलाई त्यो राम्रो हुँदैन। कमसल भयो भने त्यो फेल खान्छ, त्यो फेल नहोस् भन्नको लागि यहाँ चाहिँ मोटो मोटो यसरी फलामहरू हालिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ काम चाहिँ धमाधम भइरहेको छ भने यहाँ मान्छेहरू पनि हेरिराख्नु भएको छ के चल्दैछ कसो चल्दैछ भनेर। बागमतीमा यसरी पुल निर्माण हुँदैछ। यो चाहिँ मक्कलबारी हो। मक्कलबारीको यो सानो पुल भन्छ मक्कलबारीको चाहिँ। यो बर्खाको टाइममा चाहिँ यो पुरै पानीले ब्लक हुन्छ यो पुल भने अहिले यो जाडो मौसम भएर हुनसक्छ। यो अहिले पानी एकदम कम छ, पानी कम भएको मौका छोपेर यहाँनिर चाहिँ पुल धमाधम बनाइँदैछ भने यहाँ मात्रै होइन कि तल पनि पुलहरू बनाइँदैछ। यो के अरे नारायणटार पुल निर पनि त्यो पुल ठुलो बनाउने काम हुँदैछ भने त्योभन्दा तलपट्टि बागमतीकै उसमा पशुपतिमा जुन हनुमान मन्दिर भनिन्छ त्यहाँनिर पनि नयाँ पुल बनाइँदैछ। पहिला पुरानो पुल थियो, त्यो पुरानो पुललाई भट्काएर अहिले नयाँ पुल बनाइँदैछ त्यहाँ पनि भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। भर्खरै यहाँनिर चाहिँ यो के अरे मसला हालेर यो गाडी जाँदैछ अगाडि भने यहाँनिर हेर्न सकिन्छ काम कसरी भइरहेछ के भइरहेछ भने मान्छेहरूको आउजाउट गरिराख्नु भएको छ। उहाँहरूले पनि यो कामलाई एकदम चासोपूर्वक हेरिराख्नु भएको छ। यहाँका सायद स्थानीयहरू हुनुहुन्छ भने यहाँ हिँड्ने बाटोहरूले पनि यो चासोपूर्वक हेरिराख्नु भएको छ यो ठाउँलाई। हाम्रो नेपालमा पनि अहिले विकासको एकदम गतिले समाइरहेको छ। जताततै यो पुलहरू निर्माणदेखि लिएर बाटोघाटो निर्माणदेखि लिएर धेरै ठाउँमा विकासको कामहरू भइरहेको छ भने यहाँनिर चाहिँ अहिले हामी ठ्याक्कै मक्कलबारीमा आइसकेका छौँ। मक्कलबारीको पनि सानो पुलमा आइसकेका छौँ जुन बागमतीमा छ, बागमती खोलामा छ। त्यो खोलामा चाहिँ अहिले धमाधम यसरी पुल बनाइँदैछ। पहिला चाहिँ यहाँनिर कोरिडोरमा ढलहरू हालिएको थियो भने ढल सँगसँगै अहिले यो यसरी पुलहरू बनाइँदैछ भने त्यो पुल बनाउनु चाहिँ धेरै नै राम्रो हो, किनभने यहाँबाट आउट जाउट बर्खाको टाइममा मान्छेहरूले धेरै नै कठिनाइ भइरहेको थियो भने गाडीहरूलाई पनि आउट जाउट निकै नै कठिनाइ भइरहेको थियो भने यो पुल बनिसकेपछि चाहिँ तपाईँको धेरै नै राम्रो हुनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले धमाधम काम भइरहेको छ। अहिले यहाँनिर हेर्न सकिन्छ त्यहाँनिर मसला घोलिरहेको छ भने यहाँनिर त्यहाँ मसला घोलेर यहाँनिर हाल्दैछ। अहिले मसला घोल्नको लागि यस्तो खालि अहिले गाडीहरू युज गरिँदो रहेछ, जुन एकदम राम्रोसँग घोलिने, मान्छेको त्यति ऊ पनि नचाहिने भने यहाँनिर हेर्न सक्नुहुन्छ थोरै मान्छेको सङ्ख्या भए पनि यो काम धमाधम भइराख्ने त्यो गाडीले गर्दा। त्यही भएको कारणले सायद प्रायः जसो ठाउँमा यो मेसिन अहिले जुन कङ्क्रिट मेसिन हुन्छ त्यो मेसिनको युज गरिन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो अब कति गाडी जाने हो यहाँनिर मेसिन चाहिँ त्यो ठ्याक्कै आकलन गर्न सकिँदैन भने अहिले धमाधम यसरी मसला बनाएर यहाँनिर चाहिँ यसरी खसालिराख्नु भएको छ। जुन बिचमा पिलर छ त्यो पिलर उठाउनको लागि यहाँनिर मसलाहरू हालिँदैछ।
जे होस्, भोलिको दिन यो पुल बनिसकेपछि चाहिँ यहाँको स्थानीयदेखि लिएर यहाँ जति पनि गाडीहरू गुड्छन् यो कोरिडोरमा, बागमतीको कोरिडोरमा सबै यो पुलहरू युज गर्नेछन् भने भोलिको दिन यो पुल पनि भट्काइनेछ। यो पुल भट्काइसकेपछि यो पुल ठुलोवाला पुल युजमा आउनेछ भने जुन अहिले एउटा मात्र गाडी छिर्छ भने यहाँनिर चाहिँ एकैचोटि तिनवटा गाडी छिर्ने खालको यहाँ पुलहरू बन्दैछ। भोलिको दिन राम्रो हुनेछ यो पुल बनिसकेपछि यहाँको स्थानीयहरूदेखि लिएर सबैलाई। त्यहाँनिर हेर्न सक्नुहुन्छ यसरी मेसिनले घोलिरहेको छ कि मजाले, कस्तो मजाले के त्यहाँनिर सिमेन्टी बालुवाहरू टक्क मिलाएर हालिदिन्छ अनि त्यहाँभित्रबाट पानी हालेर खसालेर यसरी घोलिन्छ। घोलिसकेपछि यहाँनिर तल ल्याएर खसालिन्छ भने अब यो जुन पुल बनाइँदैछ अब कुन कम्पनीले बनाउँदैछ भने त्यहाँनिर हामी हेर्नेछौँ। त्यो नाम पनि तपाईँहरूलाई हामी भन्नेछौँ। पक्कै पनि अब कतिको अवधि लाग्छ यो पुल बनाउनलाई, हामीले धेरै अगाडि नै देखेको थियौँ भने यो पुलमा हेर्न सक्नुहुन्छ अहिले यस्तो बनेको छ। यो खोलाको बिचमा रुखहरू पनि छन्, रुखहरूको उसमा भएको कारणले गर्दा होला सायद त्यो सबै केही पनि गरिएको छैन भने यो खोला चाहिँ पहिलाको उसमा तुलनामा चाहिँ निकै नै ठुलो थियो यो पहिला चाहिँ, अहिले चाहिँ यो साँघुरो बनाइएको छ। बर्खाको टाइममा चाहिँ यो सबै ठुलै आउँछ है पानी, फेरि माथिबाट यो सबै सुन्दरी जलको पानी आउने हो। अहिले यो हेरिराख्नु भएको छ यो सानो पुल जुन छ, यो सानो पुलमा चाहिँ एउटै गाडी छिर्नलाई पनि निकै नै ढौधौ भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ पालो कुरेर यसरी गाडीहरू आउजाउ गरिरहेको छ भने यो पुल भोलिको दिन यो पुल बनिसकेपछि यो पुल चाहिँ हटाइनेछ। यसैको लागि भनेर यहाँनिर पुल ठुलो बनाइँदैछ, किनभने यो गाडीहरू धेरै नै हिँड्छन् यो क्षेत्रबाट, यो पुलबाट भने यो एउटा मक्कलबारी र यतापट्टिको जुन के भन्छ अरे जोरपाटीको साइड र मक्कलबारीको साइड जोड्नको लागि यो पुल बनाइँदैछ। यसरी यहाँ हेर्न सक्नुहुन्छ। यसरी आशा गरौँ हामीले यो चाँडै नै पुल बनेको देख्न पाउनेछौँ भनेर। सँगसँगै यो बर्खा आउनुभन्दा अगाडि नै यो पिलरहरू सबै उठिसक्नुपर्ने छ, किनभने बर्खा आउनुभन्दा अगाडि बनेन भने यो फेरि बर्खामा पानीहरू आउने भएको कारणले गर्दा यो चाँडो पुल बन्न सक्दैन। त्योभन्दा अगाडि नै यो निर्माण गरिसक्नुपर्नेछ, पिलरहरू उठाइसक्नुपर्नेछ। त्यही भएको कारणले गर्दा यहाँनिर काम चाहिँ धमाधम गरिराख्नु भएको छ। निकै नै राम्रो काम हो। यसरी काम पनि एकदम धमाधम भए पो नेपालमा पनि एकदम छिटो न छिटो विकास हुन्छ। एउटै कामलाई 3 वर्ष 4 वर्ष लगाइदिने, एउटै कामलाई 15-20 वर्ष लगाइदिने गऱ्यो भने त कहाँ नेपाल पछाडिको पछाडि अझै 100 वर्ष पछाडि ढकेलिहाल्छ। त्यही भएको कारणले कामहरू जति सक्दो कम्पनीहरूले भट्टाभट गरून् भनेर त्यसैमा हामी आशावादी छौँ। किनभने जुन काम उहाँहरूले सुरु गर्नुहुन्छ त्यो काम एकदम समय अवधिमा नै सिद्धाइदिनु भयो भने राज्यको ढुकुटीको जुन पैसा हुन्छ त्यो खर्च पनि दोहोरो खर्च पनि हुँदैन, बढ्दैन। जुन बजेट हुन्छ त्यही बजेटभित्रमै सिद्धिने हुन्छ। त्यही भएको कारणले उहाँहरूले जो जो ठेक्का लिइराख्नु भएको छ अथवा सरकारले कसले ठेक्का सडक विभागदेखि लिएर को कसले ठेक्का दिइराख्नु भएको छ उहाँले पनि टाइममै सिद्धाओस् भनेर फोर्स गरिराख्नुपर्ने हुन्छ। सँगसँगै कम्पनीहरूले पनि टाइममै यो कामहरू सिद्धाइदिनुपर्ने हुन्छ। यहाँनिर हेर्न सकिन्छ यसरी यो पिलर उठाइएको छ यसरी भने उता बिचको जुन छ बिचको मेन पिलर हुन्छ बिचमा चाहिँ त्यो पिलरहरू अझै उठाइँदैछ। त्यहाँनिर सिमेन्टीको मसलाहरू घोलेर हालिँदैछ त्यहाँनिर चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ भने यहाँनिर मान्छेहरू एकदम चासोपूर्वक त्यहाँनिर हेरिराख्नु भएको छ, किनभने कसरी बन्दैछ, कमसल बन्दैछ के छ, अब त्यो सिमेन्टीहरू अथवा बालुवाहरूमा के के मिसाइँदैछ त्यो पनि हेरिराख्नु भएको छ। त्यो अवश्य पनि चासो हुन्छ मान्छेहरूमा, किनभने आफ्नो ठाउँको जुन काम हुँदैछ, जुन चिज बन्दैछ त्यसमा चाहिँ चासो लाउनै पर्छ। किनभने कहिलेकाहीँ के हुन्छ ठेकेदार कम्पनीहरूले पनि त्यसमा चाहिँ कमसल बनाइदिन सक्छ अथवा लो बजेटमा पनि बनाइदिन सक्छ। त्यही भएको कारणले बजेट जति हो त्यतिमै बनाउनु पर्ने हुन्छ, त्यो बलियो बनाउनु पर्ने हुन्छ। त्यही भएको कारणले चासो चाहिँ दिनै पर्छ है यस्तो कुराहरूमा चाहिँ स्थानीयहरूले। अनि त्यसपछि यो पुल चाहिँ यो के अरे ठेकेदार कम्पनी ड्रागन रियर जेबी रहेछ।
यो जुन पुल निर्माण गरिरहेको छ ड्रागन रियर जेबीले बनाइरहेको छ भने धमाधम अहिले काम चलिरहेको छ। हामीले ठ्याक्कै एक्ज्याक्ट थाहा पाउन सकेनौँ कहिलेदेखि सुरु भएको हो र कहिलेसम्म यो सिद्धिने भनेर हामीले त्यसको सूचना चाहिँ पाउन सकेनौँ। त्यही पनि त्यसमा नै हामी खुसी हुनुपर्छ, किनभने यसरी काम धमाधम चल्दैछ, ठाउँ ठाउँमा यसरी बनाउँदैछ। अब त्यहाँनिर हेर्न सक्नुहुन्छ एक्ज्याक्ट त्यो जुन मेसिनले नापिरहेको छ, के अरे बालुवा एक भाँडो, गिट्टी एक भाँडो अनि सिमेन्ट एक भाँडो गरेर ठ्याक्क एक्ज्याक्ट मसला बनाएर यसरी हालिरहेको छ। त्यसले गर्दा के हुन्छ भनेर मान्छेले हाल्दा र त्यो मेसिनले हाल्दा एक्ज्याक्ट त्यो फरक अलिकता मान्छेले हाल्दा फरक पर्छ, तर मेसिनले हाल्दा चाहिँ अलिकता त्यसमा चाहिँ फरक पर्दैन भनेर त्यसरी मेसिनले चाहिँ हालिँदैछ भने यो जुन ठेक्का लिएको छ ड्रागन रियर जेबीले, ड्रागन रियर जेबीले चाहिँ अहिले यो पुलको निर्माण गर्दैछ भने यहाँका स्थानीयहरू पनि यसरी हेरिराख्नु भएको छ, के छ कसो बन्दैछ भनेर यसरी मजाले हेरिराख्नु भएको छ भने अब यो कहिलेसम्म भ्याउने भन्ने कुरा छ। यो पक्कै पनि बर्खा लाग्नुभन्दा अगाडि नै यो पिलरहरू सबै उठाइसक्नु पर्नेछ भने माथिल्लो तह चाहिँ यो बर्खाको टाइममा पनि बनाउँदा पनि खासै ऊ चाहिँ हुँदैन, तर बर्खा लाग्नुभन्दा अगाडि यो पिलरहरू सबै उठाइसक्नुपर्ने हुन्छ। यदि त्यो बर्खा लाग्नुभन्दा अगाडि पिलर उठाइएन भने यहाँ पुल निर्माण गर्न सकिँदैन, किनभने त्यो बर्खा नसिद्धिउन्जेल यो यत्तिकै अड्केर बस्या हुन्छ। अनि त्यसले गर्दा फेरि त्यो जुन सामानहरू हालिएको हुन्छ त्यो सामानलाई चाहिँ त्यो पानीले धेरै नै असर पार्छ। त्यो पानीले असर पारेपछि फेरि त्यो कमसोल हुन जान्छ। त्यही भएको कारणले त्यो जुन जति पनि यो फलामहरू हुन्छ त्यो फलामहरूलाई चाहिँ पहिले नै सिमेन्टले घेरिसक्नुपर्ने हुन्छ। त्यो सिमेन्टले घेरिसकेपछि चाहिँ पानीले पनि असर पार्दैन। त्यही भएको कारणले यहाँनिर हेर्न सक्नुहुन्छ काम चाहिँ धमाधम चल्दैछ। जे होस् ड्रागन रियर जेबीले अहिले निर्माण गर्दैछ भने तल्लो यहाँ मात्रै होइन कि तपाईँको यो जुन बागमतीको खोलामा छ यहाँ मात्रै पुल बनेको होइन कि तपाईँको नारायणटार पुलमा पनि एउटा पुल अर्को थपिँदैछ भने त्यहाँ पनि त्यो जुन नारायणटारको बाटो छ त्यो बाटो पनि निकै नै बिजी रोड हो। त्यो एउटा हाइवे पनि हो, हेलम्बु जाने हाइवे हो त्यो। त्यहाँनिरबाट हेलम्बुदेखि लिएर विभिन्न ठाउँ मेलम्ची सबैतिर मेलम्चीतिर जाने बाटो छ त्यो चाहिँ। त्यो मेलम्ची हेलम्बु कता कता जानलाई त्यो बाटो युज गरिन्छ भने त्यो बाटोमा चाहिँ निकै नै बिहान बेलुका धेरै नै जाम हुन्छ। त्यही भएको कारणले गर्दा सायद त्यो पुललाई पनि धेरै नै असर परिरहेको छ। एउटै पुल छ, आउजाउ दुइटैतिरबाट एउटै पुल युज गरिन्छ भने अब त्यो पुल बनिसकेपछि दोहोरो पुल हुनेछ, एकतिर आउने मात्रै एकतिर जाने मात्रै पुल बनाइदिन्छ भने अहिले यहाँनिर चाहिँ धमाधम काम चलिरहेको छ भने काम सँगसँगै यहाँनिर चाहिँ यहाँका स्थानीय जुन हुनुहुन्छ उहाँहरू जुन बाजे बाजुहरू अनि बुढापाकाहरूदेखि लिएर यहाँका स्थानीयहरूले पनि एकदम चासोपूर्वक यहाँनिर काम चलिरहेको हेरिराख्नु भएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। मेन कुरा के छ भन्दाखेरि अब यो कहिलेसम्म बन्ने भन्ने कुरा हो। अब बनिसकेपछि चाहिँ पछि नै थाहा हुन्छ अब कस्तो बन्यो के बन्यो। हामी पक्कै पनि पछि फेरि हामी आउनेछौँ हेर्नको लागि भने अहिले हामी यो मक्कलबारीको सानो पुलमा जुन मक्कलबारी छ, मक्कलबारीको सानो पुल छ त्यहाँनिर त्यो बागमती खोलामा छौँ अहिले। त्यहाँनिर चाहिँ यो पुल बनिरहेको अवस्था देखेर हामी ठ्याक्कै यहाँनिर रोकेर अहिले हामी यहाँनिर तपाईँहरूलाई देखाउँदैछौँ। जोस नेपालमा चाहिँ ठाउँ ठाउँमा विकास अहिले चल्दैछ, ठाउँ ठाउँमा यस्तो पुलहरू बाटोघाटोदेखि लिएर विभिन्न किसिमका संरचनाहरू बन्दैछन् भने त्यसले पनि एउटा नेपाललाई विकासको टेवा दिन्छ। नेपालमा यस्तो हुँदैछ है भनेर देखाउँछ भने सङ्केत दिन्छ। भोलिको दिन त्यो सबै बनिसकेपछि पक्कै पनि नेपाल पनि एउटा समृद्ध देश हुनेछ भनेर हामी आशावादी छौँ। तर अहिले हालको लागि धेरै वर्ष अगाडिदेखि नै पिछडिएको जुन कामहरू थिए त्यो कामहरू अहिले धमाधम बन्यो भने भोलिको हाम्रो जुन जेनेरेसन हुन्छ त्यो जेनेरेसनलाई पक्कै पनि ठुलो सहयोग हुनेछ। ठाउँ ठाउँमा जानलाई, ठाउँ ठाउँमा आउजाउ गर्नलाई बाटोघाटोदेखि लिएर सबै कुरा भइसकेपछि त्यसले पक्कै पनि पछिको जेनेरेसनलाई टेवा दिनेछ त्यसले पनि। भने अहिले हालको लागि चाहिँ यसरी बन्दै गरेको हामी देखाइरहेको छौँ। मेसिनले मापन गरेर त्यो उसमा के अरे घोलिरहेको छ कङ्क्रिट मेसिनमा भने यहाँनिर चाहिँ तलपट्टि मान्छेहरू धमाधम त्यो जुन मसलाहरू बनाएको थियो त्यो मसलाहरूलाई चाहिँ त्यो मेसिनद्वारा तल पठाइँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ। आमालाई कस्तो लागिरहेछ नि?
आमै कस्तो लागिरहेछ काम?
हजुर, राम्रो छ। अब काम गर्नेलाई हामी हेर्नेलाई
काम गर्नेलाई होइन, हेर्नलाई भन्दा पनि त्यो कमसल छ कि के हेर्नु पऱ्यो नि त। अब आफ्नै ठाउँमा बनिरहेछ, भोलिको लागि राम्रो हुन्छ के हेर्नु पऱ्यो नि त, होइन आमा?
हो नि, राम्रो बनिने भयो नि त। अब
त्यही त, अब यो सानो पुल एउटै गाडीले ढाकिन्थ्यो, अब यो पुल बनेपछि तिनवटा गाडी एकैचोटि आउँदा पनि जान्छ मजाले।
डबल गाडी हिँड्ने रहेछ कि?
हजुर, डबल गाडी हिँड्छ, डबलमा पनि तिनवटा गाडी राखे पनि अट्छ, त्यस्तो बनाइरहेको छ अहिले। हजुर, यो अहिले नेपालमा जताततै यस्तो बन्दैछ। अब यहाँ बन्दैछ, अब अर्को उता नारायणटार पुलमा पनि बन्दैछ, राम्रो हो। यहाँ चाहिँ आमाले यहाँनिर हेरिराख्नु भएको रहेछ, यहाँ के छ कसो छ, आफ्नो ठाउँमा बन्दैछ नयाँ पुलहरू भनेर यहाँ खुसी हुँदै हेरिराख्नु भएको रहेछ। हामीले पनि यहाँनिर हेर्दैछौँ। हामी तपाईँहरूलाई यहाँ मात्र होइन, नारायणटार पुलको पनि देखाउँदैछौँ। त्यहाँनिर पनि जगहरू गाडिसकेका छन् भने त्यो पिलरहरू उठाउनको लागि त्यो उहरू हाल्दैछ भने जुन यो अहिले काम भइरहेको छ, यो ड्रागन रियर जेबीद्वारा यो ठेक्का लिएको छन्। ड्रागन रियर जेबीले चाहिँ अहिले भट्टाभट यसरी पुल बनाइँदैछ भने यहाँनिर जुन सानो पुल थियो, जुन सानो पुलको नामले पनि चिनिन्थ्यो, अब यहाँनिर चाहिँ ठुलो पुल आउने भयो। अब ठुलो पुल आइसकेपछि चाहिँ अब हुन त पुरानो जे नाम हुन्छ त्यही नै हुनेछ यहाँ पनि, किन फेरबदल त्यति गर्दैनन्। त्यही पनि सानो पुल अलिक ठुलो बनाउँदाखेरि चाहिँ राम्रो कुरा पक्कै पनि यहाँको स्थानीयहरूलाई पनि धेरै नै राम्रो र सजिलो हुनेछ भोलिको दिनलाई पनि। यहाँनिर हेर्न सक्नुहुन्छ एउटै गाडी यसरी आउँछ ओहोरदोहोर गर्नलाई, यसरी अर्को गाडी यतापट्टि पर्खिनुपर्छ भने उता आइसकेपछि फेरि यताबाट जानुपर्छ। इभेन एउटा गाडी आयो भने यता बाइक यताबाट छिर्न सक्दैन, त्यति सानो पुल छ। अनि बर्खाको टाइममा चाहिँ यहाँबाट हिँड्नै सकिँदैन, पानी पुरै माथि माथिसम्म आउँछ, त्यो माथि माथिसम्म आइसकेपछि मान्छे पनि हिँड्न सक्दैन यहाँनिर चाहिँ, त्यस्तो अवस्था हुन्छ भने अहिले यो पुल बनिसकेपछि भोलिको दिन चाहिँ राम्रो हुनेछ भनेर यहाँनिर भट्टाभट पुलहरू बनाइँदैछ भने धेरै नै राम्रो छ। यो ड्रागन रियर जेबीले बनाउँदै हुनुहुन्छ भने यहाँनिर चाहिँ उहाँलाई धन्यवाद दिनुपर्छ, यसरी पुलहरू भट्टाभट बनाइरहेका छन्। अब ठेक्का चाहिँ कताबाट आएको भन्ने कुरा हामीले ठ्याक्कै थाहा पाउन सकेनौँ। अब ठ्याक्क जताबाट आए पनि हाम्रो ठाउँ गाउँदेखि लिएर सहरदेखि लिएर सबै विकास हुनु पऱ्यो, त्यति मात्र हो। अनि जुन ठाउँ बन्दैछ त्यो ठाउँ चाहिँ कमसल हुनु भएन, राम्रो राम्रो खालको एकदम स्तरीय तरिकाले बन्नु पऱ्यो, त्यति मात्रै हो हाम्रो चासो भनेको, हाम्रो गुनासो भनेको। अहिले चाहिँ हामी ठ्याक्कै यो नारायणटार पुलनिर आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो नारायणटारमा चाहिँ अर्को पुल थपिँदैछ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यसरी यो के अरे तल मुनि खन्नको लागि ड्रिलिङ गर्नको लागि मेसिनहरू राखिएको छ भने उतापट्टि चाहिँ मेसिनले ड्रिलिङ गरिसकेको छ। उता चाहिँ पिलरहरू उठाउँदैछ मसलाहरू हालेर, त्यो के अरे सिमेन्टहरू हालेर पनि यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ पनि यसरी गर्दैछ भने यहाँनिर अलिकता बाटो अलिकता अप्ठ्यारो भएको छ यो पुल बनाइरहेको कारणले गर्दा। भने यो जुन पुल देखिराख्नु भएको छ यो नारायणटार पुल, यो नारायणटार पुल चाहिँ एकदम व्यस्त पुल हो। यो चाहिँ यो एउटा हाइवे पनि हो, यो जुन मेलम्ची जाने बाटोको हाइवे हो यो। यहाँबाट चाहिँ अहिले चाहिँ तपाईँको यो सिजन जुन हुन्छ नि, यो सिजनमा यो के अरे साली नदी जाने गाडीहरू हुन्छ नि, धेरै नै हुन्छ यहाँनिर, यहाँबाट जाने। सँगसँगै मेलम्ची जाने गाडीहरू पनि धेरै नै गुड्छन् यहाँबाट चाहिँ। भने अहिले यहाँनिर चाहिँ धमाधम यहाँनिर कहाँ यो पुल अर्को पुल थप्ने भनेर यहाँनिर यो उहरू गरिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो गाडी चाहिँ फस्यो जस्तो छ। पक्कै पनि राम्रो कुरा हो। भोलिको दिन यो के अरे जुन पुल छ यो पुल एउटाले धानिरहेको थियो भने अर्को पुल पनि यहाँ बनिसकेपछि चाहिँ यो पुलको जुन ऊ छ आयु अलिकता बढेर जानेछ भने, किनभने एउटै पुलले चाहिँ आउने जाने सबै गाडीहरू धानिरहेको छ, अर्को पुल आइसकेपछि त्यसले त्यसमा जुन भार हुन्छ त्यो भार चाहिँ अलिकता कम हुनेछ भनेर हामी विश्वास गर्नेछौँ, विश्वास गर्छौँ यसमा चाहिँ। किनभने दोहोरो पुल भइसकेपछि दुईतिर आउजाउ दुईवटा पुल युज हुन्छ, दुईवटा पुल युज भएको कारणले गर्दा एउटै पुलमा भार नपर्ने हुन्छ।
त्यस्तो भएपछि त्यो पुलको पनि आयु एकदम लामो हुँदै जान्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। अब कुन कम्पनीले यो यसको ठेक्का लियो भने त्यो एक्ज्याक्ट हामीलाई पनि थाहा छैन होइन। जसले बनाए पनि जताबाट ठेक्का लिए पनि यसरी पुल बनाउँदैछ, निर्माण गर्दैछ, त्यो चाहिँ निकै नै राम्रो कुरा हो। हाम्रो देश पनि एउटा विकासशील देश बन्दैछ। भोलिको दिन यो जुन बागमती नदीमा ठाउँ ठाउँमा पुल बन्दैछ, जस्तै हामी अघि देखायौँ यो सानो पुलमा पनि त्यहाँनिर पिलर सिलर सबै उठाइसकेको छ भने त्यहाँनिर ओहो ओहो धन्नै लोडेको थियो। त्यहाँनिर पिलरहरू उठाउँदैछ भने मरमसलाहरू त्यहाँनिर मरमसला रे मसला भनौँ न, सिमेन्टीको मसला, घोल मसलाहरू त्यहाँनिर हाल्दैछ भने बर्खा आउनुभन्दा अगाडि नै त्यहाँनिर सिधै सक्नुपर्ने हुन्छ भने यहाँको पनि त्यही नै हो। बर्खा आउनुभन्दा अगाडि नै यो पिलरहरू सबै उठाइसक्नुपर्छ, होइन भने बर्खाको टाइममा यो पिलरहरू उठाउँछु भनेर नसोचे पनि हुन्छ। यो बागमती नदी हो, बागमती नदी चाहिँ बर्खाको टाइममा चाहिँ निकै नै ठुलो हुन्छ यो। त्यही भएको कारणले चाहिँ सकभर यो बर्खा आउनुभन्दा अगाडि नै सिद्धाओस् भन्न हामी भन्छौँ। प्लस यहाँको स्थानीयहरूको पनि त्यही चाहना छ, यो बर्खा आउनुभन्दा अगाडि नै सिद्धियोस् भनेर। किनभने बर्खा आयो भने फेरि जुन टाइम अवधि हुन्छ उहाँहरूको, बर्खाले गर्दा टाइम त्यो काम रोकिन्छ। त्यो बर्खाले काम रोकिसकेपछि फेरि इनकेस त्यो बनेन भने त्यो टाइम फेरि थप्नुपर्ने हुन्छ। त्यो टाइम थप्नु भनेको दोहोरो बजेट, फेरि अर्को बजेट त्यसमा थप्नुपर्ने हुन्छ। त्यही भएको कारणले छिटोभन्दा छिटो यो काम पनि सिद्धियोस् भन्दै आजको भिडियो चाहिँ हामी यहीँ नै टुङ्गाउन चाहन्छौँ। भोलिको फेरि यो पुलहरू बनिसकेपछि, यताको सबै कुरा बनिसकेपछि, बागमती जति पनि यो संरचनाहरू बन्दैछन् त्यो संरचनाहरू बनिसकेपछि फेरि पनि नयाँ अपडेट लिएर आउनेछौँ हामी तपाईँहरूको लागि भने। को कोले भिडियो हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला, प्लस नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै सबैको शुभ दिन रहोस्। आज यति नै भन्दै सबैलाई बाई बाई। यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन नारायणटार ब्रिज छ, नारायणटार ब्रिजको यतापट्टि पनि अर्को नयाँ पुल थपिँदैछ। त्यो चाहिँ निकै नै राम्रो कुरा हो, किनभने एउटै पुलले चाहिँ निकै नै ठुलो भार खेपिरहेको थियो भने यतापट्टि पनि पुल बनिसकेपछि त्यो पुलको पनि आयु लम्बिँदै जान्छ। किनभने अहिले चाहिँ आउजाउ गर्नलाई दोहोरो भार छ भने अर्को पुल बनिसकेपछि त्यसको सिङ्गल भार हुनेछ भने सिङ्गल भार भइसकेपछि अलिकता त्यसको आयु पनि लम्बिने छ भने अहिले जुन विकास ठाउँ ठाउँमा भइरहेको छ नेपालमा, जस्तै यहाँ मात्रै नभएर जस्तै फ्लाइओभर ब्रिज भयो बलम्बुको, अनि त्यसपछि ग्वार्कोको ओभर ब्रिज भयो, के अरे फ्लाइओभर ओभरपास भयो, अनि त्यसपछि सिद्धबाबा सुरुङ मार्ग भयो, अनि फास्ट ट्र्याक भयो। नेपालमा धेरै ठाउँमा यस्तो आयोजनाहरू चल्दैछ। त्यो आयोजनाहरू चाहिँ चाँडोभन्दा चाँडो नै भट्टाभट कामहरू चल्दैछ। जुन जुन ठाउँमा आयोजना छन् त्यो आयोजना भट्टाभट काम हुँदैछ भने यहाँनिर चाहिँ अलिकता त्यहाँनिर खै के खनेर त्यहाँनिर अहिले रोकिएको छ, केही काम होला त्यहाँनिर, केही कारणवशले रोकिएको होला सायद। त्यही भएको कारणले यहाँनिर चाहिँ मान्छे काम गरेको देखा परिरहेको छैन भने यहाँनिर चाहिँ नयाँ पुल थपिँदैछ अहिले। यहाँनिर चाहिँ नयाँ पुल बन्दै थियो, नयाँ पुल सँगसँगै यहाँनिर चाहिँ तलबाट गाडी आइरहेको थियो र उहाँहरूलाई सायद थाहा थिएन होला यहाँनिर पुल बन्दैछ भनेर। आउन चाहिँ आइहाल्नुभयो, तर यहाँनिर गाडी फसेछ क्या अहिले, यहाँनिर हेर्न सक्नुहुन्छ। जे होस्, यो अहिले पुल बन्दैछ, पुल बन्ने क्रममा चाहिँ अलिकति बाटो त्यहाँबाट बन्द गर्दै हुन्थ्यो कि जस्तो मलाई फिल भयो होइन, फिल मात्रै हो, अब बन्दै गर्नुपर्छ भन्ने छैन, बाइकहरू गुडिहाल्छ भन्ने छ। तर यसरी अब गाडी फस्यो, गाडी अब कसरी निकाल्ने भन्ने कुरा छ। उहाँ 5-6 जना लागि पर्नु भएको छ त्यहाँनिर गाडी निकाल्नलाई भने। यहाँनिर चाहिँ पुल बन्नको लागि रेडी हुँदैछ, यो ठाउँहरू खनिएको छ। त्यो खनेको कारणले गर्दा उता पारिपट्टि चाहिँ त्यो पुरै बाटोहरू बन्द गरिएको छ खनेर भने यहाँनिर चाहिँ अहिले बाटो खने पनि त्यहाँनिर चाहिँ गाडी आउजाउ गर्नको लागि हल्का मात्रै बनाइदिएको छ नि, पुरै बनाइएको छैन। यहाँनिर चाहिँ सहयोगको लागि त्यहाँनिर मान्छेहरू उ गरिराख्नु भएको छ त्यो गाडीलाई उ गर्नलाई भने यहाँनिर हेर्न सक्नुहुन्छ यो पुलहरू यसरी धमाधम बनाइँदैछ भने उतापट्टि चाहिँ खनेर त्यो मरमसला हालेर त्यहाँनिर चाहिँ यतिकै राखिएको छ त्यो सिमेन्टी जमाउनको लागि पारिपट्टि। अनि अहिले हामी यहाँ वारिपट्टि छौँ, जुन यो मक्कलबारीको साइडमा छौँ अहिले चाहिँ। नारायणटार उता पारी भइगयो, अनि यतापट्टि चाहिँ आयो भने फेरि यता के अरे दक्षिण ढोकातिर जान्छ यो बाटो चाहिँ। भने यो चाहिँ बागमती नदी, जुन माथिपट्टि बनाइँदैछ त्यहाँनिर पुल एउटा जुन ड्रागन रियर जेबी भन्ने कम्पनीले बनाउँदैछ भने यतापट्टि यो कम्पनी चाहिँ खै कुन चाहिँ कम्पनीले बनाइरहेको छ त्यो हामीलाई पनि एक्ज्याक्ट थाहा भएन। जुन कम्पनीले बनाए पनि छिटोभन्दा छिटो बनाओस् भन्ने हाम्रो चाहना छ, किनभने एउटै पुलले चाहिँ भार ठेक्न सकिरहेको छैन। त्यसमध्ये पनि यो हाइवे हो, हाइवे भएको कारणले गर्दा सानो पुल छ, त्यो सानो पुलमा चाहिँ बिहान बेलुका चाहिँ निकै नै जाम हुन्छ। जुन अफिसियल टाइम हुन्छ, अफिस टाइम हुन्छ, अनि बेलुका छुट्टी टाइम हुन्छ, त्यो टाइममा चाहिँ निकै नै जाम हुन्छ। यहाँनिर चाहिँ यहाँदेखि उतैसम्म जोरपाटी माथिसम्मै जाम हुन्छ। माने यहाँनिर हेर्नुहुन्छ गाडी फसेछ अहिले चाहिँ निकाल्दै हुनुहुन्छ, जे होस् निकालिसक्नुहुन्छ, त्यति उ नहोला, त्यति मान्छे जम्मा भइसक्नु भएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ सबै यो खनिएको छ, उतापट्टि चाहिँ बनाइँदैछ, मान्छेहरू पनि अहिले देखा परिरहेको छैनन्, तर उता खाल्डोमा चाहिँ मान्छेहरू रहेछन्।